हौ ट्र्याक्टरमै चढ्न पाऊ, भाग्य भए हौ ब्रेकफास्टमै रक्सी पिउन पाऊ। सरर हौ ट्र्याक्टरमै चढ्न पाऊ, भाग्य भए हौ ब्रेकफास्टमै रक्सी पिउन पाऊ।
घर त खजुरे।
दर्शकवृन्द स्वागत छ। मेरो साथमा कुराकानी गर्नका लागि एकदमै चर्चित धरानका लिजेन्ड सिङ्गर हुनुहुन्छ हाइजिङ सुनिल। उहाँको लागि एकदमै खुसीको दिन पनि रहेको छ। आज उहाँको पहिलो गीत रेकर्ड भएको छ। हाइजिङ सुनिल दाई, स्वागत छ यहाँलाई।
यहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद।
आज दाईको गीत फाइनली रेकर्ड भएको छ, कस्तो लागिरहेछ?
लाइफमा अब फर्स्ट टाइम खुट्टा त कामिरहेको थियो है।
दाईको पहिलो गीत रेकर्ड भयो होइन, तपाईँ एकदमै लिजेन्ड सिङ्गर मान्नुहुन्छ धेरै आम दर्शक श्रोताहरूले पनि होइन। तपाईँको गीतहरू युट्युबमा छ्यापछ्याप्ती थिए तर रेकर्ड हुन सकेको थिएन, आज रेकर्ड भयो, कस्तो लागेको छ?
मलाई चाहिँ अब आजको दिन चाहिँ एकदम खुसी लाग्यो होइन। त्यहाँबाट मलाई उत्साह पनि बढिरहेको छ, एकदम खुसी लागिरहेको छ।
अब दाईको आज रेकर्ड भएको गीत आम दर्शक श्रोताको लागि एकचोटि जाओस् न। हामी अब रेकर्ड भइसकेको छ होइन, गीत त फाइनल गीत त हामी केही हप्ता पछाडि पक्कै पनि दर्शक श्रोताको लागि राख्ने नै छौँ। त्यो गीत अहिलेको क्रममा त्यो सुनाइदिनुहोस् न।
ल म प्रस्तुत गर्न गइरहेको छु। सरर हौ ट्र्याक्टरमै चढ्न पाऊ, भाग्य भए हौ ब्रेकफास्टमै रक्सी पिउन पाऊ। घर त खजुरेको हौ यहाँ होइन पहाडको, याद आउँछ हौ छिप्पेको भाती जाडको, हौ छिप्पेको भाती जाडको। छोरा भए खजुरे जस्तो पढ्न लेख्न आलु, छोरी भइन् सरस्वती तर भइन् चालु हो। छोरा भए खजुरे जस्तो पढ्न लेख्न आलु, छोरी भइन् सरस्वती तर भइन् चालु। बल्ल बल्ल हौ मरेरै फाइनल यो, त्यही पनि त हौ बुहारीलाई कम्पाट भो। कम्पाट पछि हौ दुई दिन नै चम्पाट भो। हरे साडी निलो पाडी हातमा फोल्डिङ छाता, तरुनीले भन्छ खजुरेलाई सातजनाको नाता। बजार जाँदा हौ लाली र लिपस्टिक, घरमा आउँदा हौ खजुरेको फ्लाइङ किक। सरर ट्र्याक्टरमै चढ्न पाऊ, भाग्य भए हौ ब्रेकफास्टमै रक्सी पिउन पाऊ। घर त खजुरेको हौ यहाँ होइन पहाडको, याद आउँछ हौ छिप्पेको भाती जाडको, हौ छिप्पेको भाती जाडको।
एकदमै यो गीतको भावले यसरी छुयो नि दाइ, जति बेला तपाईँलाई होइन धरानमा भेटिएको थियो हामीले पहिलो अन्तर्वार्ताको लागि, दाइको रिक्वेस्ट पनि थियो यो गीत रेकर्ड गर्ने चाहना होइन, आज चाहना पुरा भएको छ, पक्कै पनि तपाईँले बताइसक्नु भएको छ, एकदमै खुसी लाग्यो भनेर। राजधानीमा आएका छौँ होइन हामी, दाइले भन्नुभएको थियो होइन बुवा आमासँगको मिलन नभएको 15-20 वर्षै भइसक्यो, के छ दाइ अब हामी भेट्छौँ बुवा आमालाई, तपाईँको भित्री चाहना के छ? भेट्नु मन त होला नि है, पक्कै पनि आफ्नो बुवा आमा परिवार हुनुहुन्छ तपाईँको।
भेट्नु त मनपर्छ होइन, तर अब पछि उहाँहरूले आफै मेरो आनीबानी पहिला मैले चाहिँ आफूलाई रिकभरमा ल्याउन सक्नु पर्यो, अनि आफसे आफ बाबाआमाहरू मलाई लिनु आइहाल्छ क्या।
दाइ यसरी राजधानी आएर तपाईँको गीत रेकर्ड गर्न पाइयो होइन, पर्सनली एकदमै खुसी लागेको छ। दाइ जसरी अहिले 2-3 दिन भयो ड्रिङ्क्स गर्नुभएको छैन, नगर्नु होला, हाम्रो सजेसन पनि एज अ तपाईँको नजिकको भाइको हिसाबले भन्दैछु होइन। दाइको अझै धेरै राम्रो होस्, अझै धेरै गीतहरू रेकर्ड होस्, हाइजिङ सुनिल भनेर धेरैतिर सुन्न पाइयोस्। दाइलाई अन्तिममा सफलताको शुभकामना। आज हामीसँग यो विशेष कुराकानीमा समय दिनुभयो, धन्यवाद छ दाइ।
ल यसको लागि पनि हाम्रो भाइलाई धेरै धेरै धन्यवाद।
हुन्छ दाइ।